नमस्ते दर्शक बिन, हामी चाहिँ आज दाङ जिल्लाको घोराहीमा म्यादी प्रहरीमा चाहिँ कतिजना र किन चाहिँ अब सायद मजबुरी होला होइन, त्यसको लागि चाहिँ हामी यहाँ त्यस्तो प्रक्रिया भनेर चाहिँ बुझ्नको लागि हामी आएका छौँ।
के कस्तो छ भनेर हामी जाँदैछौँ त्यहाँ।
त्यसपछि त्यहाँ के कस्तो हुन्छ त्यहाँको रिपोर्ट हामी तपाईँलाई देखाउनेछौँ। हामी चाहिँ बाटोमा हिँडेका छौँ, त्यो बाटो देखाइदिनु।
हामी चाहिँ घोराहीमा छौँ अहिले र त्यो ठाउँमा चाहिँ हामी पुग्दैछौँ। हामी दुईजना साथी बाबु रोका प्लस म गोपाल प्रसाद खनाल। हामी त्यहाँ के भइरहेको छ सबै रिपोर्ट तपाईँलाई बताउने छौँ। पक्कै पनि हेर्दै राख्नु होला। फाइनली हामी आइपुगेका छौँ।
दर्शक बिन, यतिखेर हामी ठ्याक्कै चाहिँ दाङ जिल्लाको जिल्ला प्रहरी कार्यालय को बाहिरपट्टि घोराहीमा आइपुगेका छौँ र यहाँको दृश्य र यहाँको स्थितिको बारेमा विशेष आजको रिपोर्ट रहनेछ। आजको विशेष रिपोर्टमा हामीले समेटेका छौँ म्यादी प्रहरी, जो कि नजिकिँदै गरेको चुनावको विषयलाई लिएर चुनावको लागि एउटा म्यादी केही दिनको लागि, केवल 40 दिनको लागि भनेर म्यादी प्रहरीको लागि आवेदन खुल्ला गरिएको छ र त्यसै विषयमा म आज यहाँ त्यसै क्रममा म आज यहाँ यो म्यादी प्रहरीको आवेदन दिनको लागि उपस्थित भएका नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो जमातलाई देखाउने छु। आजको यो एउटा रिपोर्टलाई हामी तपाईँको माझमा देखाउन गइराखेका छौँ। दर्शक बिन, यदि यति यो भिडियो हेर्दा हामीले एउटा मूल्याङ्कन अवश्य पनि गर्न सक्छौँ, अवश्य पनि हाम्रो मनमा लाग्न सक्छ कि हाम्रो देश नेपालको अवस्था कस्तो छ, कस्ता देशका नागरिक हौं हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू। हुन त सबै कुरा हामीले देशलाई दोष दिनु हुँदैन। देश त हाम्रो एकदमै सुन्दर, एकदमै एउटा प्यारो भूमि हो। देश सबैको लागि एकदमै प्यारो हुन्छ, तर त्यो देशको गार्जियन, हाम्रो गार्जियन भनेका राजनेताहरू कस्ता हुनुपर्छ भन्ने कुरा पक्कै पनि तपाई हामीले मूल्याङ्कन गरिसकेका छौँ। अन्य देशका हेरेर पनि हाम्रो देशका राजनीतिक दलहरू र हाम्रो देशमा राज गर्ने राजनीतिक दलका प्रतिनिधिहरू र हाम्रा जनप्रतिनिधिहरू कस्ता छन् र हाम्रो देशलाई कतातिर लैराखेका छन्, कतातिर धकेलिराखेका छन् भन्ने कुरा यस भिडियोले छर्लङ्ग पारिदिएको छ। यहाँ हामी म लगायत यहाँ धेरै हजारौँ युवाहरूको जमात छ, हजारौँ बेरोजगार युवाहरूको लाइन छ। कतिपय साथीहरूले भन्दै हुनुहुन्छ यहाँ बिहान 5 बजे आएर हामी लाइनमा लागेका छौँ, बिहान 5 बजेदेखि हामी लाइनमा खटिराखेका छौँ ताकि 40 दिनको रोजगार मिलोस्, ताकि 40 दिनको रोजगार खानको लागि एउटा आवेदन खुल्ला गरिएको छ, त्यो आवेदनमा हाम्रो सहभागिता होस्। तर विडम्बना हाम्रो देश नेपालमा कदापि हुँदैन। दर्शक बिन, हाम्रो देश नेपालमा के हुन्छ, हाम्रो देश नेपालको राजनीतिक र हाम्रो देश नेपालको एउटा परिस्थिति कस्तो छ भन्नुहुन्छ भने हाम्रो देश नेपालमा आफन्तवाद, नातावाद, नाता कोतावाद र यो साइनोवादले चाहिँ हाम्रो देश नेपाललाई गाँजा गाडेको छ। हाम्रो देश नेपालमा गाँजा गाडेको एउटा यो परिस्थिति जबसम्म अन्त्य हुँदैन तबसम्म हामी सर्वसाधारण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हालत यस्तै नै हुनेछ। यहाँ हेर्नुहोस्, केवल यो 40 दिनको एउटा रोजगारको लागि खुल्ला गरिएको आवेदन हो। यदि यहाँ अनलिमिटेड, यहाँ एउटा सरकारी थायी, एउटा पर्मानेन्ट, एउटा कम्पनीको चाहिँ पर्मानेन्ट जागिर हुन्थ्यो भने पनि हुन्थ्यो भने त के हाल हुँदो होला, त्यो हामीले कल्पना समेत गर्न सक्दैनौँ दर्शक बिन। यस्तै अनपढको लागि, यस्तै साधारण लेखपढको लागि, यस्तै एउटा न्यून क्लासको लागि र एउटा साधारण लेख्न पढ्न जान्ने युवा व्यक्ति, युवा दाजुभाइ दिदीबहिनीहरूको लागि जागिर खुल्ला गर्ने हो भने, यदि एउटा प्राइभेट लिमिटेड कम्पनीको जागिर खुल्ला गर्ने हो भने, एउटा सधैँभरिको लागि जागिर खुल्ला गर्ने हो भने त हाम्रो देश नेपालमा यहाँ यो 2-3 दिन, 4 दिन, हप्ता दिन लाइन बसेर पनि एउटा फर्म नपाइने स्थिति हामीले कल्पना गर्न सक्छौँ दर्शक बिन। यो भिड र यो जमात देख्दा यहाँ यो फर्म लिनेको लागि यस्तो भिड छ र फर्म सबमिट गर्नको लागि उस्तै भिड छ र यो सबमिट गरेर नोकरी पाउने त एउटा 1% चान्स मात्रै छ साथीहरू। यहाँ कतिपय साथीहरूले त आफ्नो मूल्याङ्कन यसरी दर्शाउनुहुन्छ कि भर्न त आइएको छ साथी, के गर्नु, काम छैन, रोजगार छैन र आफ्नो खर्च धान्न गाह्रो भएको छ, विदेशमा नोकरी छुट्यो, विदेश गएर नोकरी गरेको नोकरी छुट्यो कोरोना कहरले गर्दा, कोभिडले गर्दा। यहाँ अहिले न नोकरी छ, न आफ्नो परिवार पाल्न पाइएको छ, न आर्थिकको कुनै माध्यम छ, न सरकारले कुनै त्यस्ता रोजगारी सिर्जना गरेको छ जो कि आम सर्वसाधारणले पाओस्। यहाँ त एउटा आफन्तवाद हेरिन्छ, आफ्नो नातावाद हेरिन्छ, आफ्नो रिश्तेदार हेरिन्छ, आफ्ना आफन्तीजन हेरिन्छ। यो नातावाद र साइनोवाद कहिलेसम्म हो त? कहिलेसम्म हामीले यस्तो थेग्नुपर्छ त? अवश्य पनि कल्पनाको विषय छ, एउटा सोचको विषय बन्छ दर्शक बिन। यो दृश्य एउटा तपाई हामी 3 करोड 3.5 करोड आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आँखा खोल्न र हामीलाई एउटा बिजोक, हामीलाई एउटा भावविह्वल बनाउन अरू कुनै दृश्य हेर्नु पर्दैन दर्शक बिन। अब यतिमा एउटा दाङ जिल्लाभरिमा मैले बुझेको 1600 एउटा भेकेन्सी, 1600 युवाहरूको माग भएको, 1600 जना युवाहरूको माग भएको एउटा दाङ जिल्लाको यो भेकेन्सीको लागि करिब 16,000 भन्दा बढी युवाहरूले आवेदन दिइसकेका छन्। अब त्यसमा तपाईँ आफै भन्नुहोस् सिलेक्ट कस्तो हुन्छ त? त्यो प्रक्रिया पनि हामीले रिपोर्ट अनुसार तपाईँलाई देखाउने नै छौँ। अहिले भने यो एउटा लाइन, एउटा यो दृश्य केवल फर्म सबमिट गर्नको लागि मात्रै देखाइएको एउटा दृश्य हो। यसपछि आउने दृश्यहरू त के के छ, कस्तो अवस्था हुने हो, कस्तो अवस्थाले चाहिँ हामीलाई छुने हो, त्यो अवश्य पनि देखाउन बाँकी नै छ। आउँदा दिनमा ती विषयवस्तुलाई पनि हामी तपाईँको माझमा ल्याउने नै छौँ दर्शक बिन।
24 मिनट भयो कि चारवटा पछि त अब।
अब हाम्रो देश नेपालको एउटा राजनीतिक अवस्था कता गइरहेको छ, हाम्रो देश नेपालमा यो अर्थक्रान्ति कहिलेसम्म आउने हो? आर्थिक क्रान्तिले अझैसम्म हाम्रो देश नेपालमा एउटा छोएको पनि छैन र अर्थक्रान्तिले हाम्रो देशमा जबसम्म राज गर्न सक्दैन, आर्थिक क्रान्ति आउँदैन, एउटा हाम्रो देशमा एउटा विकासको र यसरी चाहिँ बेरोजगारको सङ्ख्या दिन प्रतिदिन बढ्दै जानेछ र हामीले यस्तो स्थिति अझै कति झेल्नु पर्नेछ। हामीलाई यो 40 दिनको होइन, हामीले 20 दिनको रोजगारको लागि भए पनि हामीलाई यस्तै भिड देख्न मिल्नेछ। 10 दिनको रोजगारी मात्रै भए पनि हामीले यस्तै भिड देख्नुपर्नेछ। हामीले एक दिनको ज्याला लिउनको लागि पनि यस्तै भिड देख्नु नै पर्नेछ। यो हाम्रो देशको स्थिति, यो हाम्रो देशको अवस्था पक्कै पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ दर्शक बिन। र हेर्नुहोस् अन्तिमसम्म यो भिडियोलाई र आफ्नो मनमा लागेका सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हामीले दर्शक बिन यस्तै हरेक गतिविधिलाई तपाईँको माझमा ल्याउने प्रयत्न गर्नेछौँ र हरेक गतिविधिसँगै तपाईँको साथमा हुने एउटा प्रयत्न गरिराखेका छौँ र त्यसै अनुरूप हामीले त्यसै अनुरूप हामीले यस च्यानललाई हामीले स्थापित गरेका छौँ र तपाईँको आवाज हाम्रो आवाज, हामी सबै आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा मनको आवाजलाई हामीले यस च्यानलमा ल्याउने प्रयत्न गरिराखेका छौँ। तपाईँको साथ र सपोर्ट मिल्यो भने पक्कै पनि दर्शक बिन हामीले त्यस्ता गतिविधि र त्यस्ता हरेक गतिविधिहरूलाई तपाईँको माझमा ल्याएर, सत्य तथ्य घटनाहरूलाई तपाईँको माझमा ल्याएर र हरेक दुःखको बेला हरेक दुखी गरिब मजदुरहरूको लागि, मजदुरको हक र हितको लागि पनि हामीले आवाज उठाउने भनेर हामीले यो च्यानललाई स्थापित गरेका छौँ। पक्कै पनि तपाईँको साथ र सपोर्टको एकदमै हामीलाई खाँचो छ, जरुरी छ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला अनि तपाईँको मनमा लागेका केही कुरा, कथा, व्यथा र दुखेसोहरू छन् भने पनि हामीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ भन्दै अहिले मेरो आवाजलाई यहीँनिर मैले बिट मार्न चाहन्छु तपाईँको माझबाट। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईँले आफै मूल्याङ्कन गर्नुहोस् हाम्रो देश नेपाल कता जाँदैछ, हाम्रो देश नेपालमा के हुँदैछ, हाम्रो देश नेपालले कस्तो स्थिति भोग्दैछ र हामी कस्ता देशका आम नेपाली नागरिक हौँ, आम सोझा साझा हामी नेपाली नागरिक हौँ, यो त हामी मूल्याङ्कन गर्ने नै छौँ भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। बाई बाई अनि जय नेपाल।
मान्छेहरूलाई राम्रो गर्न खोजेँ यार।
है
आफूलाई पर्दाखेरि साला दिनमा 36वटा फोन आन्छ।
हामीलाई किन यसरी काम गर्नु दिइरहेको छ? के को लागि मन्त्रीले भयो मान्ने आउला त्यहाँ राख्ने कम्पनीहरूमा सुरक्षा दिन सक्दैन त हामी के गरौँ सरकारले?
अरे कहाँ हो तपाईँहरू, कहाँ हो लापत्ता?
पहिला हाम्रो नेपालमा पहिला के छैन, सुरक्षाको व्यवस्था छैन राम्रो।
अरू केही भन्न चाहनुहुन्छ यस विषयमा सर?
उताबाट फोन आइरहेको छ कम्पनीबाट यार।
केही भन्न छ भने भन्नुहोस् सर, ल ल भनिदिनुहोस्, गुनासोहरू ल भन्नुहोस्।
अरू केही छ भन्न पर्ने? केही गुनासोहरू पोख्न मन छ भने भनिहाल्नु।
उसले भन्न लाग्छ सर।
माइकको पनि 10 रुपियाँ पऱ्यो।
कतिको रे?
मान्छे धेरै। दर्ता नम्बर
याद गर्नुपर्छ त्यसले भन्नु।
पछि त
घर जानु तपाईँहरू?
अब जाने अरे कहाँ नि त, कहाँ जान छ र कहीँ घाममा?
अब गए पनि त्यसले गर्दा आएर।